एमाले अध्यक्षमा ह्याट्रिक गर्दा ओलीले 2/3 भन्दा बढी मत प्राप्त गर्नुभएको छ। एमालेका कुल 2263 महाधिवेशन प्रतिनिधिमध्ये 2227 जना मतदानमा सहभागी भएकोमा ओलीले 1663 मत प्राप्त गर्नुभयो। ओलीका प्रतिस्पर्धी ईश्वर पोखरेलले 564 मत मात्रै प्राप्त गर्नुभयो। तेस्रो पटक अध्यक्ष हुँदा सर्वसहमत हुन चाहेका ओलीलाई पोखरेलले चुनौती दिनुभएको थियो। ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा फर्किन रोक लगाएपछि पोखरेल ओलीको प्रतिस्पर्धाको रूपमा खडा हुनुभएको थियो। अध्यक्षपछिको अर्को शक्तिशाली पद महासचिवमा पनि ओली प्यानलकै शङ्कर पोखरेल निर्वाचित हुनुभएको छ। दोस्रो पटक महासचिवमा निर्वाचित हुनुभएका पोखरेलले 1228 मत प्राप्त गर्नुभयो भने प्रतिस्पर्धी सुरेन्द्र पाण्डेले 999 मत प्राप्त गर्नुभयो। महासचिवमा पोखरेल र पाण्डेबीच 229 मतको मात्रै फरक परेको छ। पाण्डे केन्द्रीय सदस्यमा पनि पराजित हुनुभएको छ। यस्तै 5 जना उपाध्यक्ष पदका लागि 11 जना बीच प्रतिस्पर्धा भएकोमा ओली पक्षबाट विष्णु पौडेल, रामबहादुर थापा, पृथ्वी सुब्बा गुरुङ, रघुजी पन्त निर्वाचित भएका छन्। पोखरेल पक्षबाट एकजना गोकर्ण विष्ट मात्रै निर्वाचित हुनुभएको हो। 3 जना उपमहासचिव मध्ये पोखरेल प्यानलका योगेश भट्टराई निर्वाचित हुनुभएको छ भने ओली प्यानलबाट रघुवीर महासेठ र लेखराज भट्ट निर्वाचित हुनुभएको छ। उपमहासचिवमा उठेका ओलीका प्रमुख सल्लाहकार रहँदै आएका विष्णु रिमाल पराजित हुनुभएको छ। रोचक त के छ भने रिमाल केन्द्रीय सदस्यमा समेत पराजित हुनुभएको छ। त्यसैगरी 9 जना सचिवमा पनि सबै ओली पक्षबाटै निर्वाचित हुनुभएको छ। सचिवमा महेश बस्नेत, खगराज अधिकारी, शेरधन राई, राजन भट्टराई, भानुभक्त ढकाल, हिक्मत कुमार कार्की, पद्मा अर्याल, एमलाल कणेल र छविलाल विश्वकर्मा निर्वाचित हुनुभएको हो। 19 सदस्यीय पदाधिकारीमा 17 जना ओली पक्षका निर्वाचित भएका छन् भने पोखरेल पक्षबाट उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराई मात्रै निर्वाचित भएका हुन्। केन्द्रीय सदस्यहरूमा पनि अधिकांश ओली प्यानलकै निर्वाचित भएका छन्। पोखरेल पक्षबाट सचिवमा पराजित भएका गोकुल बास्कोटा केन्द्रीय सदस्यमा भने निर्वाचित हुनुभएको छ। यस्तै सचिवमा पराजित हुनुभएका ओली पक्षकै ठाकुर कैरे पनि केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ। त्यस्तै उपाध्यक्षमा उम्मेदवारी दिन नचाहेका प्रदीप गेवाली सर्वाधिक मतसहित केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ। गेवालीलाई 1942 मत प्राप्त भएको छ। त्यस्तै नेकपा एकीकृत छाडेर एमालेमा फर्किएकी रामकुमारी झाँक्री पनि 1911 मतसहित केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल पनि ओली प्यानलबाटै केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ। पूर्व सभामुख सुभाष नेम्वाङका पुत्र सुहाङ नेम्वाङ पनि केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको हो। एमालेको नेतृत्व चयनका लागि भएको निर्वाचनमा विद्युतीय मतदान भए पनि उम्मेद्वारहरूको लामो सूचीका कारण मतदान प्रक्रिया निकै लम्बिएको थियो। गत मङ्सिर 27 गते सुरु गरेर 29 गते सम्पन्न गर्ने भनिएको एमाले महाधिवेशन अर्को 3 दिनपछि बिहिबार बल्ल सकिएको हो। निर्वाचित पदाधिकारीहरूले बिहिबार नै शपथ लिएका छन्।
नेकपा एमाले जिन्दाबाद जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद जिन्दाबाद।